आदि गरौँ।
अध्यक्ष।
अनि पाँचले पनि
अध्यक्षज्यू।
एकछिन त्यो तपाईँहरूको फुदो बन्द गर्नु एकछिन।
15को अध्यक्षज्यू।
तपाईँहरूलाई के के छ सुरक्षाकर्मी यहाँ तपाईँहरू को को हुनुहुन्छ? हामी 5 को अध्यक्ष उहाँ चिन्नुहुन्छ मानप्रसाद लिम्बू, म 15 को अध्यक्ष। हाम्रो कुरा सुन्नु,
सुन्नु सुन्ने।
कानुनी राज्य हो, कानुन मान्नुपर्छ, कसैले बल जब्त गर्नु हुँदैन। सरकारका 21वटा मन्त्रालयभित्रको ऐन अनुसार जानुपर्छ। कसैले तागत बढी होला, कसैको धेरै बोल्ला, त्यसले काम लाग्दैन। अहिले सुशासन भनेको के हो पहिला गएर हेर्नु। नेपालको संविधान 2072 भित्र स्थानीय सरकार सञ्चालन ऐनको मार्ग प्रशस्त गरिएको छ। त्यो भित्र रहेर हामीले काम गर्नु सकेका छौँ। त्यो भित्र काम गर्दाखेरि कसैले कसैलाई यो मेरो भन्ने होइन, बागडोर कसैको छैन। अहिले स्थानीय सरकार सञ्चालन ऐनमा खोला नाला यो सार्वजनिक जग्गाहरू सबै चाहिँ नि त्यसलाई समन्वयकारी भूमिका निर्वाह गर्दै काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा नगर प्रमुखजी यहाँ आउनुभएको छ, भिडभाडमा युनिफर्मलाई देखिएन, भर्खरको ह्यान्डसम देखिएको, चटक्क परेको युवा अलिक म छिपिएको, अनि हामी मिला।
चिन्नु भएन रहेछ उहाँले।
त्यसो हुँदा तपाईँहरूले बुझ्नुपर्छ कुरा। यो भर्खर एउटा सर्दुको मिलिया छ, फेरि अर्को के अरे फन्डा चाहिँ सेउती, यसो गर्नु हुँदैन। सेउती हुँदै लेउती जाने हो, कसरी जाने त्यो सूत्र हेर्ने हो। त्यस कारणले यो समस्या समाधान गर्दै जाने नगर प्रमुख वडा अध्यक्षहरू फेरि दुलो पार्दै जाने, त्यो बाँसोको रूपले युग छैन अहिले। त्यसो हुँदा नगर प्रमुखज्यू वडा अध्यक्ष हामी दुईजना आएका छौँ, सल्लाह सहमति गर्ने, अनि यसलाई कसरी जाने, यसको सिस्टम प्रक्रिया छ, इन्जिनियर छ, यसलाई कसरी लाने, दुईतिर पर 15 नम्बर र 5 नम्बरको जनप्रतिनिधि पहिला बस्नु, नगर प्रमुखज्यू माथि कुर्सीमा बस्नुहुन्छ, उहाँलाई ल्याउनु हुँदैन यस्तोमा। विवादमा सरकार प्रमुख उहाँ त मुख्यमन्त्री हो, उहाँको आफ्नो पदीय जिम्मा हुन्छ, उहाँको तरिका हुन्छ, उहाँको आफ्नो सिस्टम हुन्छ, प्रक्रिया हुन्छ, अन्तिम निर्णय उहाँले गर्ने हो। हरेक कुरामा मेयरले ल्याएर विवाद ल्याएर अनि हाङ्गामा गर्ने, फेसबुकमा वार त्यसो नगरौँ। यो युग लडाइँ गर्ने होइन, कि त हानहान गर्नु पऱ्यो, फेसबुकमा वार गरेर भुँडी छेडेर हैरान छ, त्यसो गर्नु हुँदैन।
हो हो,
त्यस्तो गर्नु यो जतिको बदमा हाम्रो अब 1.5 वर्ष छ, अनि 1.5 वर्षमा हामी अझै सडकमा लाने काम कति गरिरहेको छ नगर प्रमुखज्यूले, कति गरेको छ वडा अध्यक्षले, हावा हुन्डरीमा दुबईमा कहाँ बसिरहेको छ, के गर्यो, 15 नम्बर देखेको छ, धरान देखेको छैन, खालि फेसबुक हेरेर मनपरी गर्नु हुँदैन।
सही कुरा।
So that what is cat, so that what is cat. त्यसो हुँदा त्यो म के भने यसलाई हामी जो 5 को र 15 को बस्छौँ, टोल विकास संस्थाहरू बस्छौँ, यसलाई पहिला पनि यो माथिल्लो च्यानल गर्दाखेरि सीमाङ्कन गरेका छौँ अध्यक्ष, इमान्दार उहाँ फेरि लिम्बू सिधा हुन्छ, लिम्बू यस्तो यस्तो हुँदैन, मान्छे यस्तो गरे यो बाङ्गो पार्दैन।
अब
हामीहरू त्यो लकछप गर्दैनौँ। हामीले पहिला पनि यो विवाद हुँदाखेरि खेदाखेद हुँदा यसो गरेर च्यानल मिलाउनेमा यसलाई गरेका थियौँ। अहिले वन ऐनले के भन्छ, 21वटा मन्त्रालयभित्र एउटा वन ऐन कडा मन्त्रालय छ, उसँग समन्वय गर्नु पर्यो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको नगर प्रमुख उहाँ, वडा अध्यक्ष हामी। त्यस कारणले समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नलाई वडा अध्यक्षद्वय सल्लाह गर्छौँ, नगर प्रमुखज्यूकोमा जान्छौँ। यो विवाद झन्डै झन्डै गजाङ गुजुङ नगरिदिनु होला हजुर, हामी बस्छौँ, सल्लाह गर्ने मौका दिनु होला हजुर। मैले के राखेँ हजुर?
ल ठिक छ।
ल
अब मैले के भने है त, अब यो हाम्रो अध्यक्षज्यूले धेरै राम्रो कुरा गर्नुभयो। दुई साइडकै मान्छेहरू भेला हुनुभएको छ होइन। अब यो चाहिँ के गर्ने भन्दाखेरि प्राविधिक ल्याउँ, प्राविधिक लिएर अब यहाँनिर तपाईँहरू दुवै पक्षको मान्छेहरू झगडा नगर्नुहोस् होइन। अब यो बस्ती जोगाउने, यो चाहिँ नि के अरे तलतिर बन्दै गरेको पार्क, त्यो अब वनका तपाईँको चाहिँ कर्मचारी सबैजना आउनुभयो होला जस्तो लाग्यो मलाई।
छ
त्यो तलको त्यो तपाईँको चाहिँ नि त्यो जाली लगाएको छ नि, त्यो चाहिँ वन कार्यालयले नै दिएको बजेट है फेरि है, त्यो पनि हो, यो हामीले लगाएको होइन। वन कार्यालयले त्यो चाहिँ नि तपाईँको उसमा हेर्दा हुन्छ, वन डिभिजन माथि गएर चाहिँ वन संरक्षण गरेर एउटा पार्क बनाउने भन्ने किसिमको उसमा चाहिँ उहाँहरूले नै दिनुभएको हो। यसमा फेरि तलमाथि अन्डरस्ट्यान्डिङ नहोस्, त्यसले गर्दाखेरि त्यो तपाईँहरूले पनि लगानी गर्नुभएको छ विभागीय हिसाबले। त्यसले गर्दाखेरि अब दुई साइडबाट कति तान्ने यता, कति यता तान्ने, बिचमा होइन कति खन्ने भन्ने बारेमा चाहिँ प्राविधिक उ गरेर अगाडि जाउँ न होइन। यसमा चाहिँ तलमाथि तपाईँको चाहिँ अब यो के अरे यता मेरो गयो उता मेरो गयो भनेर के अरे भनिरहनु भन्दाखेरि त्यो गरौँ न त है त।
ठिक छ साथी हो, नगर प्रमुखज्यू भनेको ताली पड्काइदिउँ। यो हो नि तरिका, यसरी हो।
ल ल सबैजना होइन चाहिँ नि सबैजनाले सकारात्मक भूमिका खेलिदिनु होला।
है।
मेयर साहबले भन्नुभएको सकारात्मक सोच लिएर आउनु पर्यो, नकारात्मक होइन।
सकारात्मक सोच लिएर आउनु पर्यो।
ल ल हजुर ल
ल
ल ताले।
ल हजुर हवस्, मेयर साहबलाई बिदा गर्छु।
ल ल ल ल
ल ल अध्यक्ष केही छ भन्नु कुरा?
ल ल ल ल ल
हो मेबी। ल ल मिडिया कर्मीजीहरू बाङ्गो टिङ्गो नगर्नु, टाउको चट्टै काटेर भुँडी फ्याँक्ने काम नगर्नु हजुर।
बाङ्गो नगर्नु, बाङ्गो टिङ्गो नगर्नु है।
भ्युजमा होइन, न्युजमा जाउँ हजुर, न्युजमा। ल।
सही हो, सही हो।
ल त्यो गरौँ सबैले। ल आज भयो नि त। ल हस्, आज भइगयो नि त। ल आउनु, हात मिलाउँ,
ए ए अध्यक्षज्यू, खतरा अध्यक्षज्यू।
चाहिँ नि होइन,
ल ल है, ल अध्यक्षज्यू चाहिँ खतरा
माग्ने गरेर गर्ने। ल ल ल, नबाज्नु है, नजोत्नु।
सबै मिलेर
ल ल, thank you.
खतरा।
होइन, वारिपारी सबै मिल्नुपर्छ है त। ल ल ल ल ल ल, सबैजना ल, राम्रो राम्रो गर्नु है।
ल दर्शक महानुभावहरू अहिले नमस्कार। साह्रै राम्रो। दर्शक महानुभावहरू अहिले अत्यन्तै सान्दर्भिक र राम्रो विचार चाहिँ वडा अध्यक्ष 15 कोले पनि राख्नुभएको छ भने हाम्रो मेयर साहबले पनि साह्रै मजाले चाहिँ मिलाउनु भएको छ। उहाँ चाहिँ किनभने उहाँ हरेक क्षेत्रमा चाहिँ हरेक कुराहरू चाहिँ उहाँले एकदमै राम्रो जनमुखी कुराहरू गर्नुहुन्छ र जसले गर्दा पनि हाम्रो मेयर साहबले साह्रै राम्ररी सबै यहाँको स्थानीयहरू 15को 5को स्थानीयहरू अनि चाहिँ वडा अध्यक्षहरूलाई पनि सँग पनि एकदम राम्रो कुरा गर्नुभएको छ हाम्रो मेयर साहबले। पक्कै पनि यो साह्रै राम्रो छ, सराहनीय छ। सबैले हामीले हाम्रो नगर प्रमुखको विचारलाई चाहिँ हामीले मान्नुपर्छ। ल यसरी चाहिँ भइरहेको छ, यहाँको समस्यालाई यसरी समाधान गरिँदैछ। पक्कै पनि तपाईँहरूलाई बाँकी कुरा तपाईँहरूले हेर्नुहुनेछ, थाहा पाउनुहुनेछ। र यहाँ निकै मात्रामा चाहिँ स्थानीयहरू धरान 5 र 15 को उपस्थित भएको हामी देख्न सक्छौँ। खोलाभरि नै यहाँनिर उपस्थित भएको छ हामी देख्न सक्छौँ। र यो विवाद हिजो भएको थियो, तर यो विवाद अब करिब करिब सकिएको छ। किनभने यहाँनिर वडा अध्यक्ष 15को र 5को र मेयर साहब लगायत सबै मिलेर चाहिँ वन कार्यालय लगायत सबै मिलेर चाहिँ यहाँको समस्याको समाधान उहाँहरूले गर्नुभएको छ। एकदम खुसीको कुरा हो। यसरी नै मिलेर जाने भने धरानको विकास गर्नको लागि केही पनि त्यस्तो समस्या हुँदैन भन्ने कुरो चाहिँ यहाँबाट प्रमाणित भएको छ। र 15को स्थानीयहरू र वडा अध्यक्ष जानुभयो भने र 5कोहरू यहाँ फर्किने क्रममा छ, हामी देख्न सक्छौँ। यहाँनिर निकै मात्रामा यहाँनिर हामी देख्न सक्छौँ। ल यसरी चाहिँ भइरहेको छ।
यसको लागि नि
अब वडा अध्यक्षज्यूसँग त गफ त भएको थियो, तर यतापट्टि चाहिँ यो गर्ने भन्ने कुरा भन्नुभएको थिएन। उहाँले चाहिँ यो पुलभन्दा माथितिर गर्ने भन्नुभएको थियो, अनि त्यतापट्टि पनि तपाईँको एरिया पर्छ। तर अब असार साउन भदौ चाहिँ अब खोलामा चाहिँ भेहिकलहरू हाल्नु हुँदैन, त्यो चाहिँ अब
त्यो त यस्तो छ कि असार साउन भदौमै बाढी आउँछ होइन, त्यसले गर्दाखेरि
आउँछ। अनि यो चाहिँ फेरि यो डिल बनाउन चाहिँ फेरि मिल्ने रहेछ, डिल बनाउन चाहिँ मिल्ने रहेछ होइन।
हो त्यही त, त्यही डिल बनाउने हो। हो ल, यहाँ मेरो आएको छ है, सेभ गर्नु होला है त।
अनि मैले हिजो पनि भने जेसिबीहरू छँदैछ। हजुर हुन्छ, म सेभ गर्छु। हुन्छ।
ल अब केही भइहाल्यो भने यसो फोन
अनि यहाँबाट ठेलेर डिल बनाउने हो भने त डिल बनाउन मिलिहाल्छ नि, तर यो खन्न चाहिँ मिल्दैन।
डिल बनाउनु।
भोलि अब यहाँ फोटो खिचेर चाहिँ अब फेसबुकमा हाल्छन् हाम्रै साथीहरूले, अनि कहाँ कहाँ पुग्छ, कहाँ कहाँबाट चिठीहरू आउनु थाल्छ। यो काम चाहिँ गर्नु हुँदैन, यो नगरौँ।
अब यस्तो छ, के अरे यस्तो छ कि त्यो तपाईँ हामी सबैजना समन्वय गरेर जानुपर्छ। कोअर्डिनेसनले काम हुने हो होइन।
हजुर हो,
र कोअर्डिनेसन गरेन भने चाहिँ राज्यको अङ्ग हो नि त वन पनि होइन, हामी पनि राज्यकै अङ्ग हो होइन र।
हजुर हजुर,
त्यसले गर्दाखेरि कोअर्डिनेसन नगरिकन चाहिँ हुँदैन। त्यो एकले अर्कालाई सहयोग गर्नु पऱ्यो। अब जस्तै होइन, वनको कुरा गरिरहँदा मान्छेलाई बचाउने कि नबचाउने भन्ने कुरा हुन्छ होइन, बचाउनु पऱ्यो।
बचाउनु पर्छ।
अब मान्छे बचाउने भने हामीले यत्तिकै छोडिदिँदा त यो त हेर्नु त ल, त्यो उताभन्दा यता ठुलो भइसक्यो, अल्गो भइसक्यो नि त, छैन होइन।
मैले हिजो पनि यो कुरा भनेँ मेयर साहब, अहिले भइसक्यो।
उताभन्दा यता अल्गो भएपछि त उता जान्छ है, अनि भोलि बाढी आयो भने यता जान्छ। फेरि कस्तो भने पब्लिक चाहिँ नि वन आउँदैन क्या, पब्लिक चाहिँ हामी कहाँ आउँछ, होइन, तपाईँको कार्यालयमा त आउँदैन हामीलाई जाली ल्याइदिनु, उ गर्नु, ल है विपद भयो भनेर।
हजुर अब त्यसको सम्बन्धित हजुरहरू पर्नुभयो।
त्यसले गर्दाखेरि अब हामी जनप्रतिनिधिले होइन जनताको भावना, चाहना, आवश्यकता होइन उहाँहरूको शान्ति सुरक्षा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यसमा चाहिँ नि उ गरौँ न ल है त।
हुन्छ हुन्छ, बसेर इन्जिनियर साहब आउनुहुन्छ नि, इन्जिनियर साहबसँग वडा अध्यक्षज्यूसँग बसेर।
ल ल हुन्छ। त्यसपछि उहाँसँग कुरा गरेर इन्जिनियर अब सबैजना होइन, अब म चाहिँ आउँदिनँ, अब म यो कहिलेकाहीँ यो यस्तोहरू हुँदाखेरि आउने हो, अब तपाईँहरू बसेर मजाले काम कसरी गर्ने भन्ने कुरा त्यो चिज हो।
हजुर होइन, यो हजुर आइराख्ने यो केसै होइन क्या, उहाँहरू बसेर चाहिँ यसलाई कसरी गरिन्छ भनेर चाहिँ त्यसलाई चाहिँ त्यो सिस्टम अनुसार जानुपर्छ।
तर यस्तो भयो भन्ने कुराले गर्दाखेरि हो है त। ल ल ल
अब अहिलेको समय अनुसार त अब हामीले चल्नु पऱ्यो नि त, परेन।
ल तपाईँहरू पनि राज्यकै अङ्ग हो होइन, हामी पनि स्थानीय सरकार भएको कारणले मिलेर जानुको विकल्प छैन, होइन भनेदेखि तपाईँको चाहिँ काम गर्न गाह्रो हुन्छ है त।
ल अनि भोलि फेरि सँगै काम गर्ने मौकाहरू मिलोस् होइन।
ल ल ल है लागेँ म। ल के अरे ल दिदीबहिनी दाजुभाइहरू।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ वनको कर्मचारी र मेयर साहबको एकदम समन्वय भएर जानुपर्छ अनि विकल्पै छैन भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुभएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो मेयर साहब जाँदै हुनुहुन्छ। ल यहाँनिर धरान ५ का स्थानीयहरू निकै मात्रामा हामी देख्न सक्छौँ यहाँनिर र दुवै पक्षको यहाँनिर राम्रो सल्लाह भएको छ। अब पक्कै पनि उहाँहरू बैठक बस्नुहुन्छ, त्यस पछाडि चाहिँ के कसो गर्ने भन्ने खालको इन्जिनियर प्रविधिहरूको सल्लाह अनुसार चाहिँ उहाँहरूले चाहिँ समस्याको समाधान गर्नुहुनेछ पक्कै पनि। ल यसरी चाहिँ यहाँको समस्याको समाधान अब हुँदैछ। ल अब चाहिँ हामी अब बिस्तारै लाग्दैछौँ। यहाँनिर स्थानीयहरू निकै मात्रामा।